नेपालको दूरसञ्चार ऐन 2053 को एउटा प्रावधान छ। यदि कुनै दूरसञ्चार कम्पनीमा 50% भन्दा बढी विदेशी लगानी छ भने 25 वर्षपछि त्यो कम्पनी स्वत सरकारको स्वामित्वमा आउँछ। एनसेलमा 80% विदेशी लगानी छ, त्यसैले सन् 2029मा यो कम्पनी स्वत नेपाल सरकारको नाममा हुनुपर्ने हो। तर यही ऐनको एउटा कानुनी छिद्रलाई हतियार बनाउने योजना सुरु हुँदैछ। त्यो छिद्र हो, यदि एनसेलमा नेपालीको स्वामित्व 50% भन्दा माथि भयो भने के हुन्छ? यसमा कानुन मौन छ र यही मौनताको फाइदा उठाउँदै एनसेललाई राष्ट्रियकरण हुन नदिने एउटा ठूलो प्रपञ्चका रूपमा यसको पछिल्लो किनबेचलाई लिएको छ। यो खेलका मुख्य खेलाडी हुन् व्यवसायी सतीशलाल आचार्य र उनको समूह। यदि कम्पनीमा नेपाली पक्षको स्वामित्व 50% भन्दा बढी देखाइयो भने त्यो कम्पनी सरकारलाई हस्तान्तरण गर्नु पर्दैन। व्यवसायी सतीशलाल आचार्य र उनको समूहले यही कानुनी कमजोरीको फाइदाका लागि परेको देखिन्छ। यो योजनाको केन्द्रमा छिन् सतीशलाल आचार्यकी पत्नी भावना सिंह। कम्पनीको सरकारी अभिलेख हेर्ने हो भने भावना सिंहको कम्पनीसँग एनसेलको 20% सेयर छ। तर अचम्म के छ भने उक्त कम्पनीको चुक्ता पुँजी जम्मा 10 करोड रुपैयाँ मात्र देखाइएको छ। जसअनुसार भावना सिंहको लगानी करिब 2 करोड मात्रै रहेको छ, जबकि यो किनबेचको समयमा एनसेलको 80% सेयरको मूल्य 140 अर्ब रुपैयाँ मानिएको थियो। त्यही अनुसार बाँकी 20% सेयरको वास्तविक बजार मूल्य कम्तीमा 30 देखि 35 अर्ब रुपैयाँ हुनुपर्ने हो। अब प्रश्न उठ्छ, 35 अर्बको सेयर केवल 2 करोडमा कसरी भावनाले पाइन्? यसमा जो कोहीले भन्न सक्छ, यो त केवल कानुनी प्रावधान छल्न खडा गरिएको आँखामा छारो हाल्ने किसिमको किनबेच थियो। दूरसञ्चार ऐनमा के छ? जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन सम्बन्धी कम्पनी, भवन, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ भनेर दूरसञ्चार ऐन 2053 को दफा नम्बर 33मा उल्लेख छ। सोही दफाको उपदफा 1 बमोजिम नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्ति पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले उपदफा 3 बमोजिम निर्धारण गरिने मूल्य नेपाल सरकारलाई बुझाई पुनः अनुमति पत्र प्राप्त गरी दूरसञ्चार सेवा सञ्चालन गर्न सक्नेछ। फेरि उपदफा 2 बमोजिमको मूल्य निर्धारण गर्ने प्रयोजनका लागि नेपाल सरकारले प्राधिकरणको परामर्श बमोजिम विशेषज्ञ व्यक्तिहरूको एक समिति गठन गर्न सक्नेछ भन्ने फेरि उपदफा 4मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन अनुमति पत्रको अवधि समाप्त भएपछि पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले पुनः अनुमति पत्र लिई सञ्चालन गर्न सक्नेछ। ऐनमा रहेको यही प्रावधानलाई टेकेर एनसेलमा जे भइरहेको त्यो कुन नियतले भइरहेको छ स्पष्ट हुन्छ। यही ऐन अनुसार नै 2023मा नाटकीय रूपमा सतीशलाल आचार्यले बेलायतमा मात्रै 1 लाख पाउन्ड लगानी गरेर नयाँ कम्पनी स्थापना गरे। त्यही कम्पनी मार्फत एनसेलले 80% सेयर खरिद गर्ने सम्झौता भएको सार्वजनिक भयो, जबकि वर्षकै 6 अर्ब रुपैयाँ भन्दा बढी नाफा दिइरहेको कम्पनीको बिक्री मूल्य केवल 5 करोड अमेरिकी डलर देखाइएको थियो। विभिन्न कारणहरू देखाउँदै कम मूल्यमा गरिएको किनबेच लाभकर छल्ने प्रपञ्चको रूपमा गरिएको थियो। सम्झौताका अन्य शर्तहरूले झन ठूलो प्रश्न उठायो। सम्झौता अनुसार भविष्यमा आउने लाभांश भने पुरानै मालिक आजियाटालाई जाने व्यवस्था गरिएको थियो। कुनै कम्पनी खरिद गर्ने तर त्यसबाट आउने लाभांश पुरानै पक्षलाई दिने व्यवस्था सामान्य व्यापारिक अभ्यास होइन। यो त नियामक निकायको आँखा छल्ने नाम मात्रको हस्तान्तरण थियो। त्यसबेला पुष्पकमल दाहाल नेतृत्वको सरकारले सतीशलाल समूहको वित्तीय अवस्था कमजोर रहेको, अन्य दायित्वमा पनि समस्या देखिएको भन्दै लाइसेन्स नवीकरण नगर्ने र करिब 20 अर्ब रुपैयाँ दायित्व तत्काल असुल गर्ने तयारी गरेको थियो। तर सरकार परिवर्तनपछि केपी शर्मा ओली नेतृत्वको सरकारले भने रकम असुली नगरिकनै लाइसेन्स नवीकरण गरिदिएको थियो भने कारवाही गर्नुपर्ने अवस्थाको एनसेललाई उल्टै सरकारले संरक्षण दियो।